कृषिका समसामयिक नीतिगत मुद्दाहरूमा केन्द्रित विशेष कुराकानी। कृषि संवाद।
नमस्कार, कृषि संवादमा स्वागत गर्दछु। म नरेश न्यौपाने। आजको कृषि संवादमा हामी विश्व खाद्य स्वच्छता दिवसको सन्दर्भ, विश्व खाद्य स्वच्छता दिवसलाई खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले कसरी मनाउँदैछ, नेपालमा खाद्य प्रविधि, गुणस्तर र खाद्य स्वच्छताको विद्यमान अवस्था कस्तो छ र यो क्षेत्रमा देखिएका समस्या र ती समस्या समाधानका निम्ति भइरहेका पहलकदमी जस्ता विषयहरूमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका उपमहानिर्देशक सोमकान्त रिजाल र राष्ट्रिय उपभोक्ता मञ्चका केन्द्रीय अध्यक्ष प्रेमलाल महर्जन। यहाँहरू दुवैजनालाई कृषि संवादमा स्वागत छ।
नमस्ते, धन्यवाद।
म उपमहानिर्देशकज्यूबाट सुरु गर्छु। यो विश्व खाद्य स्वच्छता दिवसको सन्दर्भ परेको छ यति बेला, होइन? विभागले चाहिँ यो पटक यो दिवस कसरी मनाउँदैछ?
खाद्य पदार्थमा स्वच्छता विज्ञानको अपरिहार्यता भन्ने नारासहित हामीले चाहिँ सप्ताहव्यापी रूपमा यो खाद्य स्वच्छता दिवस यस विभाग र हामी सँग सहकार्य गर्ने विभिन्न चाहिँ विकास साझेदार निकायहरू, विभिन्न अन्य गैर सरकारी तथा गैर सरकारी संस्थाहरूको संयुक्त एउटा चाहिँ सरसहयोग र समन्वयबाट चाहिँ सप्ताहव्यापी रूपमा चाहिँ देशभरि विश्व खाद्य स्वच्छता दिवस, जुन चाहिँ अहिले सातौँ विश्व खाद्य स्वच्छता दिवसको रूपमा आएको छ र राष्ट्रिय परिप्रेक्ष्यमा हामीले यो चाहिँ अलिक अगाडिदेखि नै मनाउँदै पनि आइरहेछौँ र त्यसलाई पनि निरन्तरता दिँदै हामीले चाहिँ यसपालि यो 17औँ राष्ट्रिय खाद्य स्वच्छता दिवस पनि चाहिँ भनेर यसलाई एउटा चाहिँ देशव्यापी रूपमा चाहिँ यसमा रहेका सबै सरकारवालाहरूलाई चाहिँ एक ठाउँमा ल्याएर सबैलाई, सबै नागरिकहरूलाई पनि यो विषयको चाहिँ एउटा सुसूचित गर्ने एउटा चाहिँ अभिप्रायका साथ सप्ताहव्यापी रूपमा चाहिँ विभागले यो वर्षको खाद्य स्वच्छता दिवस मनायो।
प्रेमलाल सर, यहाँ राष्ट्रिय उपभोक्ता मञ्चको केन्द्रीय अध्यक्ष हुनुहुन्छ, होइन? उपभोक्ताको हितकर्मी भएको नाताले उहाँहरूलाई यहाँको सुझाव के रहन्छ?
नेपाल एउटा गरिब राष्ट्र हो। यहाँ खाद्य स्वच्छता भन्दा पनि खाद्यको उपलब्धता महत्त्वपूर्ण हुन्छ। अहिले आएर विगत केही समयदेखि हामीले खाद्य स्वच्छता पनि खोज्न थालेका छौँ। पहिलो पाउनु पर्यो, होइन? फुड सेक्युरिटीको कुरामा आउँछ। अहिले फुड सेफ्टीमा आएको छ हामी। पहिले फुड सेक्युरिटीको कुरा हुन्थ्यो कि खाद्यान्न पाउँछ कि पाउँदैन, होइन? हिजो तपाईँको खाद्यमा हाम्रो एक्सेस पनि कम थियो। दाल भात रोटी, होइन, त्यति त हो हाम्रो खानेकुरा, त्योभन्दा बढी हामी खानु पाउँदैन थियौँ। आज त विविध प्रकारका खाद्यान्न पाइराखेको अवस्था छ। हामी त नुन पनि तपाईँको चाहिँ ढिके नुन खानुपर्ने मान्छे, त्यो पनि चाहिँ पाउन गाह्रो हुन्छ। नुनसँग अझ सुन साट्थ्यौँ अथवा सुनसँग नुन साट्ने बेलाको मान्छे म चाहिँ। त्यो अवस्थाबाट आएर अहिले नुन धेरै खानु हुँदैन, धेरैपटक खानु हुँदैन, कसरी खानुपर्छ भन्ने स्थितिमा आइसकेको अवस्थाको हामी नेपाली जनता। त्यही कारणले यो खाद्य स्वच्छता दिवस आफैमा महत्त्वपूर्ण त छँदैछ। तपाईँले आफूले उपभोग गर्ने खानेकुरा जे खान लाग्नु भएको छ, त्यो खान लाग्नु भएको वस्तुको उपयोगिताको बारेमा तपाईँ पहिले जान्नुपर्दछ। अनि त्यो कसरी खाने त्यो कुरा जानु पर्यो। खाइसकेपछि त्यसलाई चाहिँ अब जस्तो पाचन क्रियामा जान्छ, हरेक कुराहरू हुन्छ, हानि नोक्सानी भयो भने के गर्ने भन्ने समेतमा जानुपर्छ। सुनेर, बुझेर, गुनेर उपभोग गर्नुहोस्। त्यति गर्नुभयो भने, यो मैले छोटकरी भनेको है, त्यति गर्नुभयो भने तपाईँको स्वास्थ्यमा समस्या आउँदैन, तपाईँको मेहनतले कमाएको पैसाको खेर जाँदैन।
प्रेम सरले इतिहासदेखि नुन र सुनको सम्बन्ध जोड्नुभयो, होइन? नेपालमा अहिले खाद्य स्वच्छता र गुणस्तरको अवस्था कस्तो छ?
यो गुणस्तर र स्वच्छता फेरि अलिकति दुइटै विषय चाहिँ अलिकति पृथक छ, होइन। गुणस्तर भनेको चाहिँ अब उपभोक्तालाई ठगिनबाट जोगिने, जे त्यसको चारित्रिक गुण हो त्यो चाहिँ हुनुपर्ने, त्यसमा मिसावटका कुराहरू बढी हुन्छन्, त्यो नगर्नुपर्ने कुराहरूलाई त्यसले बढी फोकस गर्छ भने स्वच्छता भनेको चाहिँ कुनै पनि खाद्यवस्तु खाइसकेपछि त्यसबाट कुनै पनि जोखिम आउनु भएन, कुनै पनि उपभोक्तालाई कुनै पनि रोग लाग्नु भएन, कुनै पनि उसको शरीरमा चाहिँ हानि नोक्सानी पुग्नु भएन, होइन। अब यी दुईवटा चाहिँ कस्तो एउटै सिक्काका दुईवटा पाटा भने जस्तै, तर पाटा चाहिँ फरक फरक नै हो। र यो स्वच्छताको विषयलाई चाहिँ अब चाहिँ विभिन्न चाहिँ देशले आफ्नो परिवेश अनुसार चाहिँ परिभाषित गरेको हुन्छ, होइन। काहीँ कुनै देशमा कुनै एउटा सूक्ष्मजीवले चाहिँ बढी समस्याहरू चाहिँ क्रिएट गरिसकेको हुन्छ भने अर्को देशमा अन्य खालका सूक्ष्मजीवहरू चाहिँ होइन बढी चाहिँ जोखिममूलक भएको उसले त्यो राष्ट्रले मानेको हुनसक्छ। र यी सूक्ष्मजीव पनि विभिन्न थरी थरीका छन्, होइन, विभिन्न चाहिँ सयौँ थरीका छन् सूक्ष्मजीव जसले चाहिँ त्यो चाहिँ खानेकुराबाट सरेर मान्छेलाई रोग लगाउन सक्छ। अब सूक्ष्मजीवका अलावा तपाईँले हेर्नुहुन्छ भने विभिन्न हानिकारक रासायनिक तत्त्वहरू पनि छन्, होइन। हामीले यो पानीमा आर्सेनिकको पोइजनको कुराहरू त पहिलादेखि नै सुन्दै आएको, म सानो हुँदाखेरिदेखि पनि मैले पनि सुन्थेँ। ती यस्ता हेभी मेटलका कुराहरू भए। अहिले चाहिँ अब यो तरकारी फलफुलमा जीवनाशक विषादी कुराको चाहिँ एउटा चाहिँ महत्त्व अहिले चाहिँ राष्ट्रिय स्तरमा बढी आइरहेको अवस्था छ, होइन। अनि यी यस्ता हानिकारक रसायन ढुसीजन्य विषहरूका कुराहरू हुन सक्छन्, होइन। अरू अन्य चाहिँ अब भनौँ न चाहिँ एडिटिभ, केमिकल एडिटिभहरू, परिरक्षीहरू, प्रिजर्भेटिभहरू बढी प्रयोग भएका, अखाद्य रङहरू प्रयोग भएका, होइन, या अब धेरै छन्, होइन।
यो क्षेत्रमा हाम्रो अवस्था चाहिँ के छ?
हुन्छ, नेसनल परिप्रेक्ष्यमा चाहिँ हामीले चाहिँ होइन एउटालाई मात्रै हेरेर गएको अवस्था चाहिँ छैन, होइन। जस्तै हुन त अहिले विषादीको कुराहरू अलिक बढी महत्त्वमा आयो भन्दैमा फेरि अन्य कुरालाई छोडेर जान पनि सकिँदैन। त्यो अवस्थामा चाहिँ हामीले भनौँ न चाहिँ एज अ होल चाहिँ एउटा स्पेक्ट्रममा, एउटा फुड सेफ्टी स्पेक्ट्रममा चाहिँ इकोसिस्टममा राखेर चाहिँ विभिन्न चाहिँ खाद्यवस्तुमा विभिन्न जोखिमहरूको होइन चाहिँ विश्लेषणहरू गरेर हामीले चाहिँ बजारमा उपलब्ध खाद्यवस्तुहरूलाई हेरिरहेको अवस्था छ एउटा टेस्टिङ, होइन। त्यो सरकारसँग त्यो खालको क्षमता छ। अर्को भनेको चाहिँ बजारलाई अनुगमन गर्ने, कतिपय कुराहरू टेस्टिङ गरेर मात्र पनि हामीले त्यो एस्योर गर्न सक्दैनौँ, त्यहाँ चाहिँ त्यो उत्पादन स्थलमै गएर हेर्नुपर्ने हुन्छ, त्यसले कसरी त्यो चाहिँ प्रयोग गरिरहेछ व्यवसायीले, होइन, उसका चाहिँ सरसफाइको अवस्था कस्तो छ, यी सबै कुराहरू चाहिँ होइन कतिपय अवस्थामा चाहिँ नहेरिकन हुँदैन, होइन। त्यो खालको चाहिँ एउटा इन्सपेक्सन गर्ने अनुगमन प्रणालीको पनि चाहिँ भनौँ न व्यवस्था छ राज्यमा। त्यसका अलावा उपभोक्तालाई सचेत गर्ने, होइन, विभिन्न किसिमका चाहिँ सचेतनामूलक चाहिँ कार्यक्रमहरू गर्ने, पब्लिक एवेरनेसका कार्यक्रमहरू पनि राज्यले होइन त्यो खालको डिस्ट्रिब्युट गर्दै आएको अवस्था पनि छ। र अनि अर्को नीति निर्माण तहमा पनि भनौँ न जुन अहिले हामीले पुरानो ऐन खाद्य ऐन 2023लाई स्थापना विस्थापित गरेर जुन अहिले नयाँ खाद्य स्वच्छता तथा गुणस्तर ऐन 2081 लिएर आएको छौँ, जुन अलिक वैज्ञानिक पनि छ, होइन। आज यो वास्तवमा यो खाद्य स्वच्छताले पनि यो इन्डिकेट गरिरहेको छ कि साइन्स इन एक्सन, वास्तवमा साइन्सलाई नै हामीले चाहिँ के गरेको एक्सनमा चाहिँ ल्याएर यो पुरानो ऐनलाई हामीले अहिले चाहिँ विस्थापित गरेर नयाँ ऐन ल्याएका छौँ। यो नयाँ ऐन चाहिँ अलिकति प्रिभेन्टिभ एप्रोचमा, अब खालि नमुना परीक्षण मात्रै गरेर चाहिँ बजार अनुगमन गरेर मात्रै चाहिँ खाद्य स्वच्छता होइन हामीले कायम गर्न सक्दैनौँ, होइन।
उत्पादनदेखि बजारीकरण हुँदै उपभोक्तासम्म आउने बेलासम्म नियन्त्रण नियमनको काम भइरहेछ।
हो, एक्ज्याक्टली, त्यो होल चेनलाई हो। अब यो दण्ड जरिवाना होइन र चाहिँ खालि अनुगमन गरेर मात्र कन्ट्रोल हुँदैन, यो स्रोत मूलबाटै कन्ट्रोल गर्नुपर्छ र सिस्टम एप्रोचमा जानुपर्छ, यो फुड चेन एप्रोचमा जानुपर्छ भन्ने चाहिँ मान्यता राखेर त्यो खालको चाहिँ अब डिरेक्सनमा चाहिँ विभाग अगाडि बढिरहेको छ।
उपभोक्ताहरू चाहिँ के चाहन्छन्? जस्तो विभागबाट के चाहन्छन्, राज्यबाट के चाहन्छन्, होइन? यो खाद्य स्वच्छताको क्षेत्रमा के कस्ता कामहरू भइदिए हुन्थ्यो भन्ने चाहन्छन् त यहाँकै मुखबाट सुनौँ न।
कम्तीमा मैले श्रम गरेर मैले कमाएको पैसाले मेरो आफ्नो परिवार र मैले बजारमा जाँदाखेरि शुद्ध, स्वस्थ र स्वच्छ खाद्यकुरा किन्ने अवसर पाउनु पर्दछ। ठगिनु भएन, मिसावट नहोस् र उपभोग गर्दा कुनै किसिमको हानि नोक्सानी नहोस्, त्यो चाहन्छ पहिलो कुरा। अहिले जसरी तपाईँको आयातित खाद्य पदार्थहरू, चाहे सागसब्जी होस्, चाहे तरकारी होस्, चाहे फलफुल होस्, चाहे जेसुकै होस्, माछा मासु होस्, त्यो अत्यधिक मात्रामा विषादी मिश्रण गरिएको पाइएको छ भने एकातिर स्वदेशी उत्पादन नै जस्तो खाद्य प्रविधिले नै तपाईँको पटक पटक चाहिँ कालीमाटीमा तरकारीमा विषादी परीक्षण गर्दाखेरि अब हेर्नुहोस् त, धनियाँमा तपाईँको विषादी राख्दै राख्दैन भन्ने हाम्रो मानसिक सोच थियो। अहिले नै 91% होइन, अस्ति विषादी प्रयोग गरेको पाइयो। त्यो भनेको हदैसम्म मानव स्वास्थ्य विरुद्धको क्रियाकलाप हो।
त्यस्तो क्रियाकलाप कहीँ कतैबाट पनि हुनु हुँदैन थियो, भइराखेको छ। तपाईँको माछा मासुमा त्यत्तिकै विषादी प्रयोग गरिन्छ, खाद्यान्नमा त्यत्तिकै विषादी प्रयोग गरिन्छ, फलफुलमा त्यत्तिकै विषादी प्रयोग गरिन्छ। अहिले तपाईँ हेर्नुहोस् न, आँपको सिजन छ, लिचीको सिजन छ। आँप तपाईँ किनेर ल्यायो, बाहिर हेर्दाखेरि हरियो हुन्छ, राम्रो हुन्छ, पाकेको हुन्छ, सुगन्ध आउँछ, बडो मिठो बास्ना आउँछ, घर आयो भित्र कुहिएको हुन्छ, होइन? लिचीको अवस्था पनि त्यही छ, खानै नहुने गरी अझ त तपाईँको किरै लगाइसकेको हुन्छ। त्यस्तो खाद्य कुराहरू उपभोक्तालाई बेच्दाखेरि जुन किसिमको एउटा चाहिँ उपभोक्ता हैरानीमा पर्छ, त्योभन्दा पनि दुःखलाग्दो के छ भने त्यस्ता बेचेर त्यो त मानव शरीरमा जुन विषाक्त वातावरण बनाउने हो, त्यो उ गर्ने हो, छर्ने काम गर्छ, त्यो व्यापारीले कति नै कमाउँछ जस्तो लाग्छ कि के उसको परिवार छैन?
बजारमा आउनु भएन,
मलाई सोध्न मन लाग्छ। अनि त्यो त्यस्ता व्यापारी जसले चाहिँ जघन्य अपराध गरिरहेछ समाजमा बसेर आफ्नो निहित स्वार्थको लागि, अनि तिनीहरूलाई चाहिँ सरकारले अथवा सरकारका नियमन निकायहरूले किन छाडा छोडिरहेछ, त्यो ठुलो प्रश्नको रूपमा आम उपभोक्ताले उठाउँदै आएको छ। त्यो एउटा चाहिँ गम्भीर विषय सरकारले सम्बोधन गर्नुपर्दछ। सर्वसाधारण किसानले एक हातले चाहिँ चुरोट च्यापेर अर्को हातले स्प्रे गरेको देख्दाखेरि कहाली लाग्छ। अर्को विषादी प्रयोग भएका खाद्य कुराहरू कसरी खानुपर्छ त्यो सिकाउनु पर्यो।
खाने तरिका पनि सिकाउनु पर्यो।
खाने तरिका पनि कसरी पचाएर खान सकिन अथवा त्यसलाई निर्मलीकरण गरेर कसरी खाने त्यो पनि सिकाउनु पर्यो एउटा आम उपभोक्ताले। सरकारले तपाईँको के छ भने हामीलाई उपभोक्ता जागरणका कार्यक्रमहरू अब अनिवार्य रूपमा ल्याउनु पर्दछ।
जे प्रेम सरले भन्नुभयो नि, उपभोक्ताका समस्या, उपभोक्तालाई सचेतना होइन, उपभोक्तालाई विषादी प्रयोगको तरिका सिकाउनेदेखि लिएर त्यसको निर्मलीकरणदेखि लिएर त्यसको चाहिने नियन्त्रणका उपायहरूदेखि लिएर यो सबै काम त विभागको, राज्यको काम भयो। यो दिवस मनाउनुको पनि उद्देश्य त्यही होला नि। यो उद्देश्यहरूमा जाउँ न अलिकति
राज्यको निकायबाट मात्र नभएर चाहिँ भनौँ न यो सेक्टरमा चाहिँ व्यवसाय गर्ने खाद्य व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूको मूल जिम्मेवारी हो चाहिँ आफआफ्नो जिम्मेवारी, आफआफ्नो चाहिँ कर्तव्य इमान्दारीपूर्वक होइन र जवाबदेही तरिकाले चाहिँ पुरा गर्ने एउटा त्यो खालको एउटा अवस्था सिर्जना गरेर सबैलाई एकजुट बनाउने एउटा चाहिँ प्रयास हो यो।
एउटा।
सबैलाई सुसूचित गर्ने, आम नागरिकलाई पनि सूचित गर्ने, किनकि उहाँहरूको पनि जिम्मेवारी छ, आम नागरिकको पनि त्यहाँ जिम्मेवारी हुन्छ। उहाँहरू सुसूचित हुनु भएन भने होइन यो चाहिँ होल यो सिस्टमले चाहिँ होइन एउटा प्रोपरली फङ्सन गर्न सक्दैन होइन। त्यसले गर्दाखेरि सबैलाई एउटा चाहिँ खाद्य स्वच्छताको विषयमा एउटा चाहिँ जागृत गराउने चाहिँ एउटा अभियान चाहिँ यो दिवसले गर्न खोजेको।
हजुर, यहाँ अब यो उपभोक्ताको हितको सन्दर्भमा काम गर्दै गर्दाखेरि बजारको अनुगमनमा विभागसँगै गइरहनु भयो होला, एक्लै यहाँको चाहिँ राष्ट्रिय उपभोक्ता मञ्चले गरिरह होला। बजारमा कुन कुन खानेकुरामा, अलि अघि यहाँले धनियाँ भन्नुभयो, कुन कुन खानेकुरामा बढी समस्या छ?
हजुर, यो आँप र लिची जुन किसिमले विषादी मिसाइएको छ त्यो चाहिँ अत्यधिक त्यो चाहिँ होस गरेरै खानुपर्ने अवस्था छ। एक दोस्रो चाहिँ दाल गेडागुडी, दाल गेडागुडीमा तपाईँको चाहिँ त्यो किरा नलागोस् भनेर विषादी त्यसमा चाहिँ हिजोको दिनमा DDT नै भन्थ्यौँ हामी, त अहिले त त्यो राख्दैन, अर्कै राख्छ पाउडरहरू, त्यो के के राख्छ थाहा छैन है। त्यो अत्यधिक मात्रामा प्रयोग गर्दाखेरि त्यसले चाहिँ मानव स्वास्थ्यमा हानि पुर्याउन सक्छ। उपभोक्ताले बढी उपभोग जुन गर्छ नि त्यसैमा विषादी प्रयोग गर्छ। जस्तो चामलकै कुरा गरेर अहिले खाद्य प्रविधिले पनि हेरिराख्नु भएन, त्यो एप्पल ब्रान्डको चामल वाणिज्य विभागले त योपालि थुप्रो परिमाणमा सयौँ क्विन्टल चामल चाहिँ तपाईँको जफत गरेको छ, नष्ट गरेको छ। अनि भक्तपुरमै खाद्य प्रविधिकै त्यहाँ डिभिजन कार्यालयका कर्मचारीहरू सहितको एउटा टोलीले 1800 क्विन्टल चाहिँ चामल नष्ट गर्नुपर्ने अवस्था आयो। उपभोक्ताले जुन वस्तुहरू, खाद्य वस्तुहरू बढी उपभोग गर्छ तिनीहरूमै बढी मिसावट गर्ने, बढी चाहिँ विषादी मिश्रण गर्ने काम गर्छ। जस्तो माछा मासुकै कुरा गर्नु न, अब खसीमा तपाईँको चाहिँ हर्मोनका इन्जेक्सनहरू दिने, अब माछामा फर्मालिनका झोलहरूमा डुबाउने गर्ने, कुखुरामा इन्जेक्सन गर्ने।
कुखुरा,
अहिले त इन्जेक्सन पनि गर्दैन, अहिले त अर्कै तरिकाले खुवाउँछ तपाईँको दानामै मिसाएर। पहिले पनि हुन त दानामा मिसाउँथ्यो, अहिले त तपाईँको हरेक कुराहरू आइसकेको छ। तपाईँ आफैले विचार गर्नुहोला, दर्शक आफैले पनि हेर्नुहोला, 1 किलोभन्दा कमको कुखुराको, ब्रोइलर कुखुराको मासु खायो भने तपाईँलाई चाहिँ त्यसमा औषधिको गन्ध आउँछ।
यति चुनौती छ। उपभोक्ताले धेरै जे कुरा उपभोग गर्छन्, दाल, चामल, तरकारी, माछा मासु, केही कुरा विभागको मात उसमा पर्यो, कार्यक्षेत्रमा पर्छ, केही कुरा पर्दैन। कसरी समाधान गर्ने?
बजारमा आउने खाद्यवस्तुहरूलाई चाहिँ एउटा चाहिँ उहाँ त्यो खाद्यवस्तुहरूको गुणस्तर र स्वच्छता नियमन गर्न हामी तीन तरिकाले अहिले काम गरिरहेछौँ। एउटा प्री बोर्डर कन्ट्रोल भन्छ। प्री बोर्डर कन्ट्रोल भनेको तपाईँको चाहिँ यो देशमा कुनै इम्पोर्टेड खाद्यवस्तु छिर्छ भने त्यो छिर्नुभन्दा अगाडि नै त्यसलाई चेक जाँच गर्ने होइन। कसरी चेक जाँच गर्ने भन्दाखेरि त्यसका डकुमेन्टेसनहरू हेर्ने, कुन स्रोतबाट आएको छ त्यसलाई ट्रेसिङ गर्ने र त्यसलाई यता आउनको लागि एप्रुभल दिन सकिन्छ कि सकिँदैन त्यसको चाहिँ पूर्ण रूपमा चाहिँ एउटा साइन्स बेस्ड एप्रोचमा मोनिटरिङ गर्ने काम हुन्छ प्री बोर्डर। त्यसपछि बोर्डर कन्ट्रोल, अब त्यसरी ठिक छ हामीले दिन योग्य भनेर चाहिँ त्यसरी दिइसकेका खाद्यवस्तुहरू बोर्डरमा आएको अवस्थामा अब जे भनेको छ त्यो अनुसारको ल्याएको छ कि छैन भनेर चाहिँ हामी चेक जाँच गर्छौँ। अहिले यो वास्तवमा विषादीलाई चाहिँ बोर्डरमा चेक जाँच गर्ने चाहिँ एकल जिम्मेवारी हाम्रो विभागले नै पाएको छ, राज्यले यो विभागलाई दिएको छ र विभागले चाहिँ आफ्ना 12 स्थानका विभिन्न चाहिँ आयात निर्यात गुण प्रमाणीकरण कार्यालयहरूबाट चाहिँ बोर्डरमा ती त्यस्ता बाहिरबाट आउने चाहिँ खाद्यवस्तुहरू, तरकारी फलफुल, विशेष गरी तरकारी फलफुलमा चाहिँ विषादीहरू परीक्षण गर्ने र अन्य खाद्यवस्तुहरूको चारित्रिक गुणहरू चाहिँ परीक्षण गर्छ, बोर्डर कन्ट्रोल बोर्डरमा गर्छ र ठिक देखिए मात्रै त्यो भित्र छिर्न दिन्छ होइन। र अनि त्यसपछि अब यो पोस्ट बोर्डर कन्ट्रोल जुन हाम्रो चाहिँ अब यो देशमा चाहिँ यहीँ उत्पादन भएका अथवा बाहिरबाट आएका खाद्यवस्तुहरूको चाहिँ एउटा चाहिँ एनुअल कन्ट्रोल प्लान होइन, एउटा चाहिँ वार्षिक त्यसलाई चाहिँ अनुगमन गर्ने एउटा चाहिँ विधि अपनाएर हामी त्यस्ता वस्तुहरूको चाहिँ के गर्छौँ भन्दाखेरि मैले अघि पनि भनिसकेँ, नमुनाहरू परीक्षणहरू गर्ने, ल्याएर टेस्ट गर्ने, हामीसँग चाहिँ अन्तर्राष्ट्रिय मान्यता स्तरको प्रयोगशाला छ, त्यहाँ हामी परीक्षण गर्छौँ र त्यो बेठिक देखियो भने हामी त्यसलाई चाहिँ दण्डात्मक तरिकाले चाहिँ के गर्छौँ भन्दाखेरि मुद्दा अभियोजन गरेर कारवाहीको दायरामा पनि लिएर आउँछौँ। ऐनले नै यो सोल्युसन दिएको छ। सुरुमा फार्मबाट सुरु हुनु पऱ्यो। फर्स्ट जी भनेको गुड एग्रिकल्चर प्र्याक्टिसेस, जहाँ एग्रिकल्चर कम्युनिटीहरूको चाहिँ उब्जनी हुन्छ, अघि भन्नुभयो नि त्यहाँ चाहिँ कृषकले नै चाहिँ विषादी सुरुमै प्रयोग चाहिँ होइन अनियन्त्रित तरिकाले गरिदिनु भयो भने समस्या त अब त्यहाँ सुरु भइसक्यो, त्यही नियन्त्रण हुनुपर्छ, सुरुमै मूलमै त्यो कन्ट्रोल हुनुपर्छ, त्यसलाई कन्ट्रोल गर्ने गुड एग्रिकल्चर प्र्याक्टिस होइन को चाहिँ त्यहाँ लागू गर्ने, त्यसलाई चाहिँ एकदम सचेत गर्ने एउटा अभियान नै चलाउनु पऱ्यो फार्ममा। त्यस्तै यता एनिमल सेक्टरतिर, एनिमल फार्मतिर होइन गुड एनिमल हस्बेन्ड्री प्र्याक्टिस भन्छ होइन, भनेको एनिमलहरूकोतिर पनि अघि चाहिँ हार्मोनको कुराहरू आयो नि, भेटनेरी ड्रगका कुराहरू आए, त्यसलाई नियन्त्रण गर्नलाई सुरुमै कन्ट्रोल गर्नुपर्छ त्यो। त्यसपछि अब यो खाद्य उद्योगमा आउने चिज भनेको त कि त कृषिबाट आउने हुन्छ कि त यता एनिमल सेक्टरबाट आउने हो होइन। अब जुन उद्योगमा आउँछ ती चाहिँ उद्योगमा ती कच्चा पदार्थ ओके ठिक भनेर आइसकेपछि उद्योगले पनि त्यहाँ अब गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिसेस अप्नाउनु पऱ्यो।
कतै त्यहाँ गडबड हुन्छ कि?
एक्ज्याक्टली उद्योगमा गडबड हुन्छ गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिसेस होइन। र यो वास्तवमा गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिसमा अब हामी जानुपर्छ भनेर एउटा चाहिँ हामीले एउटा मान्यता स्थापित गरिसकेको छौँ यो ऐन जुन 2081 को ऐनबाट होइन। तर समस्या के छ भन्दाखेरि अहिले पनि त्यो जिएमपीमा हामी गयौँ भने लगभग चाहिँ 80-90% चाहिँ यी फुड इन्डस्ट्रीहरू चाहिँ के हुन सक्छन् भन्दाखेरि त्यो चाहिँ उहाँहरूलाई चाहिँ हामीले त्यो प्रणाली अप्नाउनु पर्ने चाहिँ लदाउनु पर्ने हुनसक्छ र कतिपयले त्यो प्रणाली लाद्नलाई कतिपयको हैसियत नहुन सकेर केही चाहिँ विस्थापितै हुनुपर्ने अवस्था आउँछ। र यहाँ अब सरकारको एकतिरको चाहिँ फेरि नीति स्वरोजगारलाई अभिवृद्धि गर्ने साना घरेलु उद्योगहरूबाट भन्ने चाहिँ सरकारको नीति पनि रहेको छ। र यसरी अब हामीले उहाँहरूलाई चाहिँ अलिकति अब यो टाइट स्पेक्ट्रममा पनि लिएर जानुपर्ने अब अवस्था पनि आएको छ। अहिले त्यो म्यान्डेट त हामीलाई दिइसकेको छ। त्यसपछि अर्को गुड हाइजेनिक प्र्याक्टिसेस होइन, होटलमा हामी गएर खान्छौँ होइन, क्यान्टिनमा खाइरहेका हुन्छौँ, अस्पतालको क्यान्टिन छ होइन, इभन हाम्रो चाहिँ तपाईँको होइन साना साना चमेना गृहहरू छ, त्यहाँ गुड हाइजेनिक प्र्याक्टिसेस लागू गर्नु पर्यो। अब यतिले मात्रै पुग्दैन, अल्टिमेटली त्यहाँ बनेका चिजहरूलाई चाहिँ बजारसम्म गएर उपभोक्ताको मुखसम्म पुग्दाखेरि त्यहाँ चाहिँ गुड डिस्ट्रिब्युसन र कन्जम्सन प्र्याक्टिसेस पनि चाहिँ त्यो पनि चाहिँ बुझ्नु जरुरी हुन्छ। त्यसलाई पनि एउटा चाहिँ त्यसमा उपभोक्ता पनि जोडिनुपर्छ। कुनै एउटा चाहिँ उत्पादकले बनाएको चिजलाई हामीले खोलेर खाने क्रममा उसले भनेको तरिकाले ल यसलाई चाहिँ फ्रिजमा राखेर चाहिँ उपभोग गर्नुहोस् अथवा यति दिनभित्रमा त्यसलाई उपभोग गर्नुहोस् भनेर लेखिसकेको अवस्थामा तपाईँले त्यसलाई खोलेर त्यतिकै बाहिर राखिदिनु भयो अथवा चाहिँ 7 दिनमा खानुपर्ने थियो तपाईँले 1 महिनासम्म ल्याएर खाइदिनु भयो त्यो त सङ्क्रमित भएर त तपाईँलाई त रोग आउन सक्छ। त्यसले गर्दा डिस्ट्रिब्युसन अनि त्यसलाई ढुवानी गर्ने तौर तरिका र कन्जम्सन गर्ने तौर तरिकामा पनि चाहिँ त्यहाँ केही साइन्स छ। त्यो एप्रोच त्यो एउटा अभियानको रूपमा चाहिँ हामी गयौँ भने यो 5G कन्सेप्टमा हामी जान सक्यौँ, यो राज्यलाई हामीले त्यो 5Gमा जोड्न सक्यौँ भने हामीले चाहिँ खाद्य स्वच्छता को चाहिँ एउटा चाहिँ उच्चतम स्तर सुनिश्चित गर्न सक्छौँ। जोखिम जिरै बनाउन त सकिँदैन, तर एउटा उच्चतम लेभलमा हामी चाहिँ अगाडि बढ्न सक्छौँ।
हस्, यहाँहरू दुवैजनाले विश्व खाद्य स्वच्छता दिवसको अवसरमा कृषि संवादलाई आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो, यहाँहरूलाई धन्यवाद।
हस्, नमस्कार।
हस्, धन्यवाद सर। हस्।
आजको कृषि संवादमा हामीसँग हुनुहुन्थ्यो खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका उपमहानिर्देशक सोमकान्त रिजाल र राष्ट्रिय उपभोक्ता मञ्चका केन्द्रीय अध्यक्ष प्रेमलाल महर्जन। आजलाई कृषि संवाद यति नै। कार्यक्रमबाट हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।